Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2075 साल असोज महिना 24 गते बुधबार गोरखापत्रको ज्ञानसागरमा प्रकाशित विषयगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु, जसमा पहिलो प्रश्न रहेको छ, नेपालको संविधानमा मौलिक हकको रूपमा स्वास्थ्य सम्बन्धी के कस्तो हकको व्यवस्था छ? नेपालको संविधानको धारा 35 मा मौलिक हकको रूपमा स्वास्थ्य सम्बन्धी देखाएको हकको व्यवस्था छ। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुने, कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने, त्यस्तै प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुने, प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुने र प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक हुने रहेका छन्। दोस्रो प्रश्न रहेको छ, नेपालका सार्वजनिक संस्थानहरू सञ्चालनमा के कस्ता रणनीतिहरू अवलम्बन गर्नुपर्ला? व्यवहारिक सुझाव दिनुहोस्। सर्वसाधारण जनतालाई आधारभूत वस्तु तथा सेवा उत्पादन गरी सर्वसुलभ र सुपथ मूल्यमा बिक्री वितरण गर्ने सार्वजनिक उद्यम सार्वजनिक संस्थान हुन्। वस्तु वा सेवा उत्पादन तथा बिक्री वितरण गर्दै नाफा आर्जन गरेर आर्थिक रूपले आत्मनिर्भर रहने, विकासको आधारभूत पूर्वाधार निर्माण गरी आर्थिक वृद्धिमा योगदान पुर्याउने र सामाजिक न्याय प्रवर्धन गर्ने उद्देश्यले स्थापित नेपालका सार्वजनिक संस्थानहरू हाल आएर व्यावसायिक रूपमा सञ्चालन हुन नसक्दा बन्द हुने, निजीकरण गर्नुपर्ने वा ठूलो अनुदान दिएर चलाउनु पर्ने अवस्थामा पुगेका छन्। आर्थिक वर्ष 2073-74 अस्तित्वमा रहेका 40 सार्वजनिक संस्थानमध्ये 37 मात्र व्यावसायिक क्रियाकलापमा संलग्न छन्, जसमा 26 नाफामा र 11 घाटामा रहेका छन्। अस्तित्वमा रहेका 40 सार्वजनिक संस्थानमध्ये 21 संस्थानमा नेपाल सरकारको पूर्ण स्वामित्व र बाँकी 19मा अधिकांश स्वामित्व रहेको छ। त्यस्तै यस्ता सार्वजनिक संस्थानहरूमा संस्थानको उद्देश्य, सम्पादित कामको नतिजा, आर्थिक स्थिति, व्यावसायिक दक्षता र सरकारको नीति लगायतका पक्षमा विश्लेषण गरी सरकारी लगानी आवश्यक पर्ने र नपर्ने संस्थानको छनौट गरेर सार्वजनिक संस्थान सञ्चालनमा देखाए बमोजिमको रणनीतिहरू अवलम्बन गर्नुपर्ने देखिन्छ। कमा रहेको छ व्यावसायिक अवधारणा अनुसार सञ्चालन गर्ने, जस अन्तर्गत जनताको दैनिक उपभोग्य वस्तु तथा सेवा वितरण एवं संवेदनशील सामाजिक क्षेत्रका संस्थानमा मात्र सरकारी लगानी केन्द्रित गर्ने, जनताका आधारभूत आवश्यकता पूरा गर्ने वस्तु तथा सेवाहरू सहज रूपमा उपलब्ध गराउने यस्ता सार्वजनिक संस्थानलाई व्यावसायिक अवधारणा अनुसार सञ्चालन गर्ने, संस्थानको व्यवस्थापकीय क्षमता एवं वित्तीय सामाजिक उत्तरदायित्व अभिवृद्धि गर्ने, सञ्चालक र कार्यकारी प्रमुख खुला प्रतिस्पर्धाबाट छनौट गर्ने, कार्य सम्पादन सूचकको आधारमा कार्य सम्पादन सम्झौता गर्ने, वस्तु तथा सेवाको उत्पादन, मूल्य निर्धारण, वितरण लगायतका आर्थिक र प्रशासनिक निर्णयमा व्यवस्थापकीय स्वायत्तता दिने, व्यवस्थापकीय प्रभावकारिता तथा वित्तीय कार्यकुशलतामा जोड दिने, व्यावसायिकता अभिवृद्धि गर्ने, कर्मचारीहरूको आकार सानो बनाउने रहेका छन्। त्यस्तै खमा रहेको छ एक आपसमा गाभ्ने, समान उद्देश्य भएका सार्वजनिक संस्थानहरूलाई एक आपसमा गाभ्ने, व्यावसायिक कार्यदक्षतामा सुधार गर्ने, व्यावसायिक अवधारणा अनुसार सञ्चालन गर्ने। त्यस्तै गमा रहेको छ त्रिपक्षीय संलग्नतामा संस्थानहरूको सञ्चालन गर्ने, निजी क्षेत्र सक्षम साबित तथा प्रतिस्पर्धी बजारको सम्भावना रहेका क्षेत्रहरूमा निजी क्षेत्रको लगानी आकर्षण गर्ने वातावरण निर्माण गर्ने, सार्वजनिक संस्थान सञ्चालनमा सरकार, निजी क्षेत्र र सहकारी क्षेत्रको त्रिपक्षीय संलग्नतामा संस्थानहरू सञ्चालन गर्ने रहेका छन्। त्यस्तै घमा रहेको छ सरकारी लगानी विनिवेश गर्ने, राज्यले सञ्चालन गर्न आवश्यक नरहेका सार्वजनिक संस्थानहरूको प्रतिस्पर्धी क्षमता बढाउन सरकारी लगानी विनिवेश गर्ने, सरकारले लगानी विनिवेश गर्ने।
संस्थानहरूमा निजी क्षेत्र र सहकारी क्षेत्रको लगानीलाई प्रोत्साहन गर्ने प्राथमिकता दिने रहेका छन्। त्यस्तै ङमा रहेको छ व्यवस्थापन करारमा दिने। न्यून क्षमतामा सञ्चालन भएका सार्वजनिक संस्थानलाई सरकारी स्वामित्व रहने गरी निजी क्षेत्रलाई करार गरेर व्यवस्थापनमा संलग्न गराउने। त्यस्तै चमा रहेको छ खारेज गर्ने। निजी क्षेत्र आकर्षित नहुने क्षेत्रका संस्थान सरकारले लगानी नगर्ने, यस्ता सार्वजनिक संस्थानलाई सम्पत्ति र दायित्वको हिसाब मिलान गरी खारेजी गर्ने, विघटन गर्ने रहेका छन्। त्यस्तै तेस्रो प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले गर्न नहुने कामहरू के के हुन्? नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार नेपाल राष्ट्र ब्याङ्कले गर्न नहुने काम निम्न छन्। कर्जा प्रदान गर्ने, निक्षेप राख्ने, आर्थिक उपहार दिने, वाणिज्य ब्याङ्क, वित्तीय संस्था, सार्वजनिक संस्थान तथा कम्पनीको सेयर खरिद गर्ने, कुनै वित्तीय, व्यापारिक, कृषि, औद्योगिक वा अन्य संस्थामा स्वामित्व सम्बन्धी अधिकार प्राप्त गर्ने, व्यापार गर्ने, खरिद गरेर भाडामा लिएर वा कुनै तरिकाबाट चल अचल सम्पत्तिमाथि अधिकार प्राप्त गर्ने, तर आफ्नो कारोबार र व्यवस्था सञ्चालन गर्न वा आफ्नो उद्देश्य पूरा गर्न आवश्यक पर्ने सम्पत्ति भने नेपाल राष्ट्र ब्याङ्कले प्राप्त गर्न सक्ने रहेका छन्। चौथो प्रश्न रहेको छ, नेपालमा के कस्ता कार्य गर्ने प्रयोजनका लागि सशस्त्र प्रहरीको सञ्चालन गर्ने व्यवस्था छ? नेपालमा देहाय बमोजिमका कार्य गर्ने प्रयोजनका लागि नेपाल सरकारले सशस्त्र प्रहरी सञ्चालन गर्ने व्यवस्था सशस्त्र प्रहरी ऐन 2058मा छ, जसमा रहेको छ सशस्त्र सङ्घर्ष नियन्त्रण गर्न, सशस्त्र विद्रोह वा पृथकतावादी गतिविधि नियन्त्रण गर्न, आतङ्ककारी गतिविधि नियन्त्रण गर्न, दङ्गा नियन्त्रण गर्न, दैवी प्रकोप र महामारीबाट पीडितको उद्धारमा सहयोग पुर्याउन, नेपालको कुनै नागरिक वा अरू कसैलाई अपहरण गरिएमा अपहरित व्यक्तिको उद्धार गर्न, अन्य कुनै किसिमको जघन्य तथा गम्भीर अपराध घटेमा वा गम्भीर प्रकृतिको अशान्ति भएमा वा हुने आशंका भएमा त्यसलाई नियन्त्रण गर्न, त्यसै नेपालको सीमा सुरक्षा गर्न, बाह्य आक्रमणको अवस्थामा नेपाली सेनाको मातहतमा रही सहयोग गर्न, नेपाल सरकारले तोकेको सार्वजनिक महत्त्वका भवन, संरचना र अन्य स्थल आदिको सुरक्षा गर्न, नेपाल सरकारले सुरक्षा दिनुपर्ने ठहर्याएका व्यक्ति र तोकेको संस्था आदिको सुरक्षा गर्न, अन्य प्रचलित कानुन बमोजिम तोकिएका कार्यहरू गर्न, नेपाल सरकारले समय समयमा तोकिए बमोजिम अन्य कार्यहरू गर्न रहेका छन्। त्यस्तै पाँचौँ प्रश्न रहेको छ, नेपाल वायुसेवा निगमको सञ्चालक समितिको गठन, अध्यक्ष तथा महाप्रबन्धकको नियुक्ति सम्बन्धी भएको व्यवस्थाबारे चर्चा गर्नुहोस्। नेपाल वायुसेवा निगमको सञ्चालक समितिको गठन, अध्यक्ष तथा महाप्रबन्धकको नियुक्ति सम्बन्धी व्यवस्था नेपाल वायुसेवा निगम ऐन 2019मा छ, जसलाई निम्नानुसार चर्चा गर्न सकिन्छ। नेपाल वायुसेवा निगमको सञ्चालक समितिको गठन यस प्रकार रहेको छ। नेपाल वायुसेवा निगमको कार्य सञ्चालकका लागि नेपाल सरकारले महाप्रबन्धक नियुक्त भएको अवस्थामा निज लगायत बढीमा 7 जना सदस्यहरू भएको एक सञ्चालक समिति गठन गर्ने र नेपाल सरकारले आवश्यक देखेमा सञ्चालकमा वाणिज्य, अर्थ तथा लेखाशास्त्रमा ख्याति प्राप्त वा उड्डयन तथा पर्यटन प्रवर्धन सम्बन्धी क्षेत्रमा अनुभव प्राप्त गैर सरकारी व्यक्तिलाई पनि नियुक्त गर्न सक्ने व्यवस्था छ। महाप्रबन्धक बाहेक अन्य सञ्चालकको कार्यावधि 4 वर्षको हुने र कार्यावधि समाप्त भएको सञ्चालक हुन नियुक्तिको लागि ग्राह्य हुने, तर गैर सरकारी व्यक्तिलाई भने साधारणतया अर्को एक कार्यावधिको लागि मात्र पुनः नियुक्त गर्न सकिने र नेपाल सरकारले चाहेमा कुनै सञ्चालकलाई निजको कार्यावधि समाप्त नहुँदै पनि हटाउन सक्ने व्यवस्था छ। त्यस नेपाल वायुसेवा निगमको अध्यक्षको नियुक्ति। नेपाल वायुसेवा निगमको सञ्चालक समितिका सञ्चालक मध्येबाट नेपाल सरकारले समितिको अध्यक्ष र उपाध्यक्ष नियुक्त गर्न सक्ने, अध्यक्ष र उपाध्यक्षको हैसियतमा निजहरूको कार्यविधि नेपाल सरकारको इच्छा अनुसार हुने व्यवस्था छ। त्यस्तै नेपाल वायुसेवा निगमको महाप्रबन्धकको नियुक्ति। नेपाल वायुसेवा निगमको कार्यकारी अध्यक्ष, कार्यकारी उपाध्यक्ष वा कार्यकारी सञ्चालक नियुक्त नभएको अवस्थामा नेपाल सरकारले महाप्रबन्धक नियुक्त गर्ने, निजको तलब भत्ता र सेवाको अन्य शर्तहरू नेपाल सरकारले तोकिदिए बमोजिम हुने व्यवस्था छ। महाप्रबन्धकको काम कर्तव्य र अधिकार नेपाल वायुसेवा निगमको सञ्चालक समितिले तोके बमोजिम हुने, महाप्रबन्धकको कार्यविधि 4 वर्षको हुने र नेपाल सरकारले चाहेमा निजको कार्यावधि 2 वर्षसम्म बढाउन वा अर्को कार्यावधिको निमित्त पुनः नियुक्त गर्न सक्ने व्यवस्था रहेको छ। यसका प्रस्तुतकर्ताहरू हुनुहुन्थ्यो टङ्क केसीजी र हेमचन्द्र शर्माजी। उहाँलाई धन्यवाद दिँदै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। यसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र साथसाथै हामीलाई फेसबुक पेज, ट्विटर र इन्स्टाग्राममा स्मार्ट जिके फर you भनेर छ, त्यहाँ गएर लाइक, फलो र मेसेज पठाउन सक्नुहुन्छ। र हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।